राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक। दुर्गा प्रसाईलाई चिन्दिन, अडियोको आवाज मेरो होइन भन्दै सांसद डीके श्रेष्ठको स्पष्टोक्ति। दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि ढकाललाई निलम्बनको पत्र भन्दै सांसद र पार्टी सदस्यको हैसियतमा काम गर्न रोक लगाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा डाक्टर र साहब आलमको बकपत्र लिन आदेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धनगढीमा बुद्ध एयरको रातो कार्पेट। लेखराजलाई भेटेर बाहिरिँदै गर्दा प्रचण्डले भने, यो घर मेरो पनि हो, 40 वर्ष लामो सम्बन्ध छ। घरमै आएर प्रचण्डले भेटेपछि लेखराजलाई प्रश्न, पुरानै घरमा फर्कन लाग्नु भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको निर्देशनपछि सिंहदरबारको फोहोर उठाउन बन्द। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। देशका 44 अस्पतालसँग सामाजिक सुरक्षा कोषको सम्झौता, उपचार सेवामा 80% छुट। समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर रहेको उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सरकारले अब लामो समयसम्म सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने अर्थ सचिव तोयम रायको जानकारी। पोखरा स्थित रत्न मन्दिर खुल्ला गर्ने तयारी। पूर्वी नाकामा कोरोना संक्रमित भित्रन नदिन उच्च सतर्कता। कोरोना संक्रमण बढेसँगै खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। धौलागिरी बेस क्याम्पमा हेलिकप्टर दुर्घटना, घाइते पाइलटलाई काठमाडौँ ल्याइँदै। इलाममा गाई भैँसीमा लम्के स्किन नामक रोग देखियो, सतर्क रहन विज्ञको सुझाव। नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम भने 1 अर्ब नाग्यो। सुन चाँदीको भाउ आइतबार स्थिर। अमेरिकी न्याय मन्त्रालयद्वारा गोप्य अमेरिकी कागजात चुहावटबारे अनुसन्धान सुरु। ट्युनिसियाको दक्षिण पूर्वी तटमा डुङ्गा दुर्घटना हुँदा 20 जना बेपत्ता। र आइपिएल क्रिकेटमा जडेजा र रहाणे चम्किएपछि मुम्बईमाथि चेन्नाईको सहज जित। आज गुजरात र कोलकाता तथा हैदराबाद र पन्जाब खेल्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू सम्पूर्ण समाचार छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको छ। आफू स्वास्थ्य मन्त्री बन्न लागेको र देशका लागि पार्टीलाई 2.5 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै सांसद श्रेष्ठले बीएनसी मेडिकल कलेजका सञ्चालक समेत रहनुभएका प्रसाईसँग रकम माग्नु भएको हो। कपुरबोट.कमले सार्वजनिक गरेको अडियोमा सांसद श्रेष्ठले आफ्नो दलले स्वास्थ्य मन्त्रालय पाउने भएको र मन्त्री बन्नका लागि नेताहरूले आफूसँग 2.5 करोड मागेको बताउनुभयो। प्रचण्ड सरकारमा सहभागी रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दावी गर्दै आएको थियो। 3 माघमा मन्त्रीपरिषद विस्तार हुनु अघि भएको यो संवादमा सांसद ढाका कुमार श्रेष्ठले भन्नुभएको छ, स्वास्थ्य हामीले पाउने भयो, पार्टीलाई सहयोग गर, 2.5 जति चाहियो भन्दै थिए। मेरो पक्का भयो, मैले आज फिक्स गर्नु छ क्या सर, उहाँले अगाडि भन्नुभएको छ। मन्त्री पनि भन्नु पर्यो, धोई पोखाली गरेर स्वास्थ्य क्षेत्र पुरा सफा पनि गर्नु छ। मैले धेरै गर्छु भनेर सोचेको छु, त्यसमा हजुरको सहयोग पनि चाहियो, उहाँको भनाइ छ। सुरुदेखि नै रविलाई सहयोग गर्दै आएको कोर टिमले रकम मागेको सांसद ढाका कुमारले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, रवि सर देखा पर्नु भएको छैन, बाहिरका 2-3 जना साथी हुनुहुन्छ, उहाँहरूलाई दिने हो, पार्टीलाई जान्छ भनेका छन्। उहाँले मेडिकल व्यवसायी प्रसाईलाई रकम दिई आफूले मिलेर काम गर्ने समेत बताउनुभयो। वाट्सएपमा भएको भनिएको संवादमा व्यवसायी प्रसाईले पनि 2 करोड सहयोग गर्ने तर त्यसका लागि केही समय लाग्ने बताउनु भएको छ। तपाईँलाई मैले 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ, प्रसाईले भन्नुभएको छ। उनीहरूसँग टाइम माग्नुहोस्, म दिन्छु भन्नुहोस्। संवादका क्रममा प्रसाईले तोसीमा कार्कीले लडाइँ गर्दिनन् नि भन्ने प्रश्न गर्नुभएको छ, जसमा रासोपा सांसद डीके श्रेष्ठले मन्त्री छान्ने जिम्मा रवि लामिछानेलाई दिइसकेका कारण कुनै समस्या नहुने बताउनुभयो। त्यो बेलामा स्वास्थ्य मन्त्रीका लागि रासोपामा ढाका कुमारसँगै डाक्टर चन्दा कार्की र डाक्टर तोसीमा कार्की आकांक्षी हुनुहुन्थ्यो। 3 माघमा भएको मन्त्री परिषद विस्तारका क्रममा स्वास्थ्य मन्त्रालय एमाले पायो। स्वास्थ्य राज्यमन्त्री भने रासोपाकी तोसीमा कार्की हुनुभयो। यद्यपि माघ 22 मै रासोपाले सरकार छोड्यो, तर त्यसको 2 महिनापछि अडियो सार्वजनिक भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो सांसदले मन्त्री बन्नका लागि पार्टीमा बुझाउनु पर्यो भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गर्ने बताएको छ। सांसद डीके श्रेष्ठलाई निलम्बन गरेर छानबिनका लागि समिति बनाउन लागि रासोपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँको डिल गरेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले अस्वीकार गर्नुभएको छ। सार्वजनिक भएको अडियोमा सुनिएको स्वर आफ्नो नभएको समेत उहाँको जिकिर छ। अडियो सार्वजनिक भएसँगै पार्टीभित्र हंगामा उत्पन्न भएपछि श्रेष्ठले अनौपचारिक रूपमा आफ्नो स्पष्टीकरण दिनुभयो। पार्टीको म्यासेन्जर ग्रुपमा सन्देश लेख्दै उहाँले आफू निर्दोष भएको बताउनु भएको छ। म दुर्गा प्रसाईलाई चिन्दिनँ, कहिल्यै उहाँसँग पैसा मागेको छैन, श्रेष्ठले भन्नुभएको छ। आफूले मन्त्री बन्ने कुनै प्रयास समेत नगरेको श्रेष्ठको भनाइ छ। उहाँले पार्टीबाट हुने छानबिनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। श्रेष्ठले अस्वीकार गरे पनि अडियोमा सुनिएको आवाज श्रेष्ठसँग एकदमै मिल्दोजुल्दो रहेको नेताहरू बताउँछन्। यदि कसैले दुरुस्तै क्यारिकेचर गरेको भए बेग्लै कुरा, नत्र हामीले सुन्दा उहाँकै जस्तो लाग्छ, एक केन्द्रीय सदस्यले भनेका छन्। यो अडियोका विषयमा श्रेष्ठसँग प्रत्यक्ष सम्पर्क गर्ने प्रयास गर्दा उहाँको फोन रिसिभ नभएको नेपाल प्रेसले जनाएको छ। व्यवसायी दुर्गा प्रसाईसँग पनि सम्पर्क हुन नसकेको उल्लेख छ। उहाँ अहिले वीरगञ्जमा रहेको बताइएको छ। यसैबीच व्यवसायी दुर्गा प्रसाईसँग स्वास्थ्य मन्त्री बन्न 2 करोड रुपैयाँ सहयोग मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ कारवाहीमा पर्नुहुने भएको छ। भर्खर मात्र प्राप्त जानकारी अनुसार रासोपाले उहाँलाई तत्काल निलम्बन गर्ने प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। उपत्यका बाहिर रहनुभएका सभापति रवि लामिछानेले श्रेष्ठलाई एक साताका लागि निलम्बनको पत्र थमाउन निर्देशन दिइसक्नु भएको छ। त्यसअनुसार निलम्बन गरेर उहाँमाथि छानबिन हुने भएको छ। रासोपाले पार्टीको अनुशासन समितिलाई यसबारे छानबिन गर्न जिम्मा दिनेछ। प्रवक्ता डाक्टर ढकालले अनुशासन समितिले बुझाउने प्रतिवेदनका आधारमा पार्टीको केन्द्रीय समितिले एक सातापछि निर्णय लिने बताउनुभयो। अनुशासन समितिलाई छानबिनका लागि एक साताको समय दिएर उहाँबाट प्रतिवेदन आएपछि प्रक्रियागत रूपमा निर्णय हुनेछ। उहाँले भन्नुभयो, 7 दिनसम्म उहाँले सांसद र पार्टी सदस्यका रूपमा कुनै पनि काम गर्न पाउनुहुन्न। यदि आरोप प्रमाणित भएको खण्डमा रासोपाले केन्द्रीय समितिबाट निर्णय गरेर निर्वाचन आयोगलाई समेत पत्राचार गर्नेछ। ढाकालाई समानुपातिक सांसदबाट हटाएर उहाँको स्थानमा अर्को उम्मेद्वारलाई सांसद बनाउन सकिने जनाइएको छ। क्रिकेट खेलाडी सन्दीप लामिछानेको मुद्दामा अदालतले थप 2 व्यक्तिका बकपत्र लिन आदेश दिएको छ। सन्दीपका साथी क्रिकेट खेलाडी साहब आलम र जाहेरीकर्ताको मेडिकल जाँच गर्ने डाक्टरको बकपत्र लिन आदेश भएको अदालत स्रोतले बताएको छ। आजको सुनवाई सुरु हुनासाथ वादीतर्फका वकिलहरूले मेडिकल टिमका मुख्य डाक्टरको बकपत्र चाहिने माग गरेका थिए। यसअघि मुख्य डाक्टरको ठाउँमा सहयोगी डाक्टरको बकपत्र राखिएकोमा त्यसलाई अस्वीकार गर्दै वकिलहरूले सो माग गरेका छन्। न्यायाधीश शङ्कर राज बरालले सरकारी वकिलहरूको माग अनुसार मुख्य डाक्टरकै बकपत्र राख्न आदेश गर्नुभयो। त्यसैगरी यसअघि साहब आलमको बकपत्र लिन छुटेको भन्दै न्यायाधीशले उहाँलाई पनि अदालतमा उपस्थित गराउन भन्नुभएको छ। आजको सुनवाई यतिकैमा सकिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुद्ध एयरले रातो कार्पेट बिछ्याएको छ। काठमाडौँबाट धनगढी पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई बुद्ध एयरले काठमाडौँबाट धनगढी आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र धनगढी विमानस्थलमा रातो कार्पेट बिछ्याएको हो। सर्वसाधारणसँगै पुग्नुभएका प्रचण्डलाई बुद्ध एयरको रातो कार्पेट बिछ्याएपछि त्यसको आलोचना पनि भएको छ। धनगढी विमानस्थल प्रमुख रामकृष्ण भट्टले प्रधानमन्त्रीलाई विमानस्थलले नभई बुद्ध एयरले रातो कार्पेट बिछ्याएको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका केन्द्रीय सचिव लेखराज भट्टबीच भेटवार्ता भएको छ। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन धनगढी जानुभएका प्रधानमन्त्री प्रचण्ड एमाले नेता भट्टको घरमा पुग्नु भएको हो। भट्टको घरबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो 40 वर्ष लामो सम्बन्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो घर मेरो पनि हो, यहाँ मेरो एउटा कोठा छ, सधैँ आएर बस्ने खाने, यो घरसँग मेरो 40 वर्षसँगको सम्बन्ध छ। सामान्य विषयमा कुराकानी हुने नै भयो, अरू त्यस्तो कुनै एजेन्डामा कुराकानी भएन, उहाँले भन्नुभएको छ। पूर्व माओवादी धारका नेता भट्ट एमाले सुदूरपश्चिम इन्चार्ज समेत हुनुहुन्छ। नेकपा विभाजनको बेलामा उहाँ एमालेमै बस्नु भएको थियो। भट्टले पनि प्रचण्डसँग आफ्नो पारिवारिक सम्बन्ध भएको बताउनु भएको छ। नेकपा एमालेका सचिव समेत रहनुभएका लेखराज भट्टले अहिले माओवादीमै फर्कने आफ्नो कुनै पनि सम्भावना नरहेको पनि प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। पूर्व माओवादी नेता समेत रहनुभएका भट्टलाई प्रचण्डसँग भेटेपछि तपाईँलाई पनि पुरानै घरमा फर्काउने चर्चा पनि छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले भन्नुभयो, पुरानै घरमा फर्कने फर्काउने अलग विषयवस्तु हो, त्यो विषयमा कुनै छलफल नै भएन, अहिले त्यो सम्भावना पनि छैन। भेटवार्ताको क्रममा राष्ट्रिय राजनीतिको विषयमा सामान्य छलफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड आफ्नो घरमा आउनु स्वाभाविक भएको उहाँले तर्क गर्नुभयो। उहाँले भन्नुभयो, उहाँ यता आउँदै हुनुहुन्छ भनेर फोन गर्नुभयो, बहिनीलाई कस्तो छ, सन्चो बिसन्चो चिया खाएर जान्छु भन्नुभयो। उहाँको पनि घर हो, त्यसैले मैले स्वागत गरेको हो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्ड धनगढी जाँदाखेरि जुन खालको रातो कार्पेटमा उहाँलाई चाहिँ स्वागत गरिएको छ, रातो कार्पेटले स्वागत गरिएको छ। अनि पूर्व माओवादी र अहिले नेकपा एमालेका सचिव समेत हुनुभएका लेखराज भट्टको घरमा उहाँ पुग्ने र खास गरी एउटा चर्चा पनि छ, लेखराज भट्टलाई पार्टीमा फर्काउने प्रचण्डको प्रयास वा माओवादी वृत्तमा त्यो खालको चर्चाहरू भइरहँदाखेरि यो विषयलाई तपाईँ के भन्नुहुन्छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले सिंहदरबारको फोहोर आइतबारदेखि उठाउन छाडेको छ। महानगरपालिकाको काममा सिंहदरबारबाट असहयोग भएको भन्दै मेयर बालेन शाहले शुक्रबार फोहोर नउठाउने सामाजिक सञ्जाल मार्फत घोषणा गर्नुभएको थियो। त्यही घोषणालाई आधार मानेर सिंहदरबारको फोहोर महानगरले नउठाएको हो। हाम्रो वडामा सिंहदरबार बाहेक सबै स्थानको फोहोर उठिरहेको छ। 11 नम्बरका वडा अध्यक्ष हिरालाल तण्डुकारले भन्नुभयो, सिंहदरबारको फोहोरबारे वडामा छलफल नभए पनि रोकिएको जानकारी चाहिँ छ, उहाँको भनाइ छ। फोहोर मैला व्यवस्थापन सङ्घका महासचिव मित्र प्रसाद घिमिरेले काठमाडौँका मेयर बालेनले फोन गरेर सिंहदरबारको फोहोर नउठाउन निर्देशन दिएपछि फोहोर नउठाएको बताउनुभयो। हामीले सिंहदरबारको फोहोर उठाएर बञ्चरी डाँडा लैजाने गरेका थियौँ। मेयर साहबले फोन गरेर बञ्चरी डाँडामा नलैजानु भनेपछि हामीले रोकेका हौँ। फोहोर उठाउने जिम्मा पाएको परिवर्तन सेवा प्रणालीका सञ्चालक समेत रहनुभएका घिमिरेका अनुसार सिंहदरबारबाट कुहिने र नकुहिने गरी दैनिक 5 टन फोहोर उठ्ने गरेको थियो। सिंहदरबारबाट उठेको फोहोर ल्यान्डफिल साइट बञ्चरी डाँडा लैजाने गरेको घिमिरेले बताउनुभयो। परिवर्तन सेवा प्रणालीले सहरी विकास मन्त्रालय अन्तर्गत ठेक्का मार्फत सिंहदरबारको फोहोर उठाउँदै आएको थियो। फोहोर उठाउन सहरी विकास मन्त्रालयका सचिव सुरेश आचार्यले घिमिरेलाई फोन गरेर निर्देशन दिए पनि मेयर बालेनले बञ्चरी डाँडामा सिंहदरबारको फोहोर जाँदैन, तपाईँहरूले नउठाउनुहोस् भनेपछि आइतबारदेखि फोहोर उठाउन रोकिएको जनाइएको छ। सत्तारूढ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभएको छ। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाइएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानुनी प्रबन्ध गर्नुपर्ने उहाँको भनाइरहेको छ। आइतबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खाँडले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनीतिक पार्टीहरूको पनि ध्यान आकर्षण गराउनुभयो। संविधान अनुसार संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको सो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएर बसेको छ। सो विधेयक तत्काल प्रमाणीकरण गरी कानुनको अभावमा नागरिकता नपाएकाहरूलाई नागरिकता दिने कामको थालनी गर्नुपर्ने पनि नेता खाँडले बताउनुभयो। सामाजिक सुरक्षा कोषले योगदानकर्ताको सुविधाका लागि देशका 44वटा अस्पतालसँग सम्झौता गरेको छ। योगदानकर्ताले उपचारपछि कार्यालयसम्म पुगेर दाबी भुक्तानी लिनु नपर्ने गरी देशका 44 अस्पतालसँग अनलाइन सम्झौता गरिएको कोषले जनाएको छ। सम्झौता भएका अस्पतालमा योगदानकर्ताले उपचार गर्दा लागेको रकमको 20% मात्र बुझाए पुग्नेछ। अनलाइन सेवा सञ्चालन भएका अस्पतालबाट कोषले उपलब्ध गराएका औषध उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना र दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गतका स्वास्थ्य सुविधा लिँदा योगदानकर्ताले पछि दाबी गर्नुपर्ने झन्झटबाट मुक्त हुनेछन्। नियमित योगदान गर्ने योगदानकर्ताले बागमती प्रदेशका सबैभन्दा बढी 20, गण्डकी, कोशी र मधेसका 9-9, लुम्बिनीका 4 र गण्डकी प्रदेशका 2वटा गरी कोषको प्रणालीसँग जोडिएका 44 अस्पतालबाट स्वास्थ्य सुविधा पाउन सक्नेछन्। 2079 फागुन 1 गते भन्दा यता देशका विभिन्न 15वटा स्थानमा अनलाइन सम्झौता भएका 44 अस्पतालबाट मात्र औषध उपचार बापतको सुविधा भुक्तानी हुनेछ। त्यसबाहेकका स्थानमा जुनसुकै अस्पतालमा उपचार गर्दा कोषको कार्यालयमा आवश्यक कागजात बुझाएर दावी गर्नुपर्नेछ। अस्पतालको आबद्धतालाई संख्यात्मक र गुणात्मक रूपमा बढाउँदै लैजाने कोषका सहप्रवक्ता रोहित रेग्मीले जानकारी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। तनहुँको दमौलीमा आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले अहिलेको कार्यभार आर्थिक समृद्धि रहेको र त्यसतर्फ सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। अर्थतन्त्रमा केही समस्या देखा परेको उल्लेख गर्दै उहाँले यसलाई लयमा ल्याइने बताउनुभयो। अर्थतन्त्रमा देखिएको समस्या सम्बोधनका लागि गम्भीर रूपमा छलफल भइरहेको पनि उहाँको भनाइ छ। अर्थतन्त्रको वर्तमान अवस्था, समस्या र समाधानका लागि के गर्नुपर्छ भन्नेतर्फ सरकारले प्रयास गरिरहेको पनि उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो।
अर्थ मन्त्रालयका सचिव तोयम रायले सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको छ। आर्थिक पत्रकार संघसँगको भेटमा अर्थ सचिव रायले वर्षेनी साधारण खर्च बढ्दै गएको र लामो समय सामाजिक सुरक्षा भत्तामा जाने खर्च धान्न नसक्ने भन्दै रायले सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको हो। उहाँले रोजगारीमा आबद्ध भएका हरेक नागरिक अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुन जरुरी रहेको बताउनुभयो। उहाँले सरकारले अर्बौं रुपैयाँ बिना योगदान सामाजिक सुरक्षा भत्ताको रूपमा लामो समयसम्म दिन सक्ने अवस्था नभएको बताउनु भएको हो। उहाँले सरकारले वार्षिक रूपमा करिब 100 अर्ब बढी रकम सामाजिक सुरक्षा भत्तामा मात्र खर्च गर्ने गरेको भन्दै राज्य कोषबाट यसरी सामाजिक सुरक्षा भत्ता बाँड्ने विद्यमान परिपाटी हटाउन आवश्यक रहेको बताउनुभयो। अर्थ सचिव रायले सरकारले सामाजिक सुरक्षामा धेरै खर्च गर्न नसक्ने भन्दै रोजगारीमा रहेका सबै नागरिकलाई सामाजिक सुरक्षामा जोड्न आवश्यक रहेको बताउनुभयो। उहाँले वर्षेनी अर्बौं रुपैयाँ सामाजिक सुरक्षा भत्ताको नाममा खर्च गर्दा सरकारले विनियोजन गरेको बजेटले धान्न नसक्ने उल्लेख गर्नुभयो। सचिव रायले रोजगारीमा रहेका सबैलाई सामाजिक सुरक्षा कोषमा जोड्न सके सरकारको सामाजिक सुरक्षाको दायित्व घट्ने पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले शनिबार साँझ रत्न मन्दिरको अवलोकन गर्नुभयो। उहाँले 1.5 घण्टा मन्दिर परिसरमा रहेका सबै विषयका बारेमा जानकारी लिनुभयो। सो अवसरमा उहाँले दरबार खुल्ला गर्ने योजना अनुसार व्यावसायिक योजना बनाउन नेपाल ट्रस्टको बैठक राखेर आग्रह गरिसकेको जानकारी दिनुभयो। नयाँ वर्षसँगै सर्वसाधारणले अवलोकन गर्ने गरी खुल्ला गर्ने काम अगाडि बढ्ने उहाँले बताउनु भएको छ। मन्त्री किराँतीले नेपाल ट्रस्ट यसअघि शिक्षा र गृह मन्त्रालय मातहत रहेकाले लामो समय बैठक नै नबस्ने गरेकाले समेत केही ढिलाइ भए पनि अहिले पर्यटन मन्त्रालय मातहत आएकाले काम छिटो हुने बताउनुभयो। उहाँले रत्न मन्दिरमा व्यावसायिक भवन बनाउने तथा व्यापारिक समूहलाई भाडामा दिने कुरा हुन नसक्ने बताउँदै पोखरेली वासीको भावना अनुसार नै काम हुने बताउनु भएको छ। नेपालको पूर्वी नाका काकडभिट्टाबाट कोभिड-19 का संक्रमित भित्रन नदिन उच्च सतर्कता अपनाउन थालिएको छ। भारत लगायत तेस्रो मुलुकबाट प्रवेश गर्ने विदेशी नागरिकको स्वास्थ्य परीक्षण अनिवार्य गरिएको छ। भारतीय भूमिमा एक साताभन्दा बढी समय बसेर नेपाल फर्कने खोप कार्ड नभएका नेपाली नागरिकको समेत नाकामा स्वाब परीक्षण अनिवार्य गरिएको त्यहाँ स्थित हेल्थ डेस्ककी ल्याब असिस्टेन्ट रक्षा देउजाले जानकारी दिनुभयो। उहाँका अनुसार हेल्थ डेस्कले विगतदेखि नियमित निगरानी गर्दै आएको भए पनि भारत र नेपालमा कोभिड-19 को नयाँ भेरिएन्टका संक्रमितको संख्या ह्वात्तै बढ्न थालेपछि नाकामा सतर्कता उच्च बनाइएको हो। नेपाल प्रवेश गर्ने विदेशी नागरिकको स्वाब परीक्षण र सबै आगन्तुकको सोधपुछ अनिवार्य गरिएको उहाँले जानकारी दिनुभयो। चैत महिनामा यो नाकामा गरिएको स्वाब परीक्षणबाट कसैलाई पनि कोभिड-19 को संक्रमण देखिएको छैन। 2 वर्ष अघि स्थापना गरिएको हेल्थ डेस्कमा 7 जना कर्मचारी कार्यरत छन्। दैनिक 100 भन्दा बढीको स्वाब परीक्षण भइरहेको उहाँले जानकारी दिनुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढिरहेकाले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढिरहेकाले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढिरहेकाले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गर्नुभयो। शून्यमा झरेको कोरोना भाइरसको संक्रमण अहिले दैनिक बढिरहेको छ। हिजो मात्र 64 जनामा नयाँ संक्रमित फेला परेका थिए भने हाल कुल सक्रिय संक्रमितको संख्या 356 जना पुगेका छन्। काठमाडौँ उपत्यकामा मात्रै हिजोसम्ममा 15 जना आइसोलेसन, 8 जना सघन उपचार कक्ष आइसियु तथा 5 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। अहिले काठमाडौँ सहित उपत्यकाका ठूला अस्पतालमा कोरोना भाइरस विरुद्धको बुस्टर डोज लगाइँदैछ। स्वास्थ्य कार्यालय काठमाडौँका सूचना अधिकारी अञ्जना खड्काका अनुसार वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पतालबाट बुस्टर डोज खोप प्रदान गर्दै आइरहेको जनाइएको छ। म्याग्दीको धौलागिरी बेस क्याम्पमा एयर डायनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। इटालियन बेस क्याम्पबाट उडेको हेलिकप्टर धौलागिरी बेस क्याम्पमा फोर्स ल्यान्डिङ गर्दा सामान्य दुर्घटनामा परेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरोलाले जानकारी दिनुभएको छ। कार्गो हेलिकप्टर फोर्स ल्यान्डिङका क्रममा सामान्य दुर्घटनामा परेको हो। यसलाई दुर्घटना पनि भन्न मिल्दैन। घाइते भएका पाइलटलाई उद्धार गरेर काठमाडौँ ल्याइँदै गरेको छ उहाँले भन्नुभएको छ। हेलिकप्टरमा जम्मा एकजना पाइलट मात्र रहेको जनाइएको छ। गाई भैँसीमा लम्की स्किन रोग देखा परेपछि इलामका पशुपालक किसान चिन्तित बनेका छन्। इलामको सूर्योदय नगरपालिका सहित अन्य पालिकामा यस्तो रोग देखा परेको जनाइएको छ। सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईले लम्पी स्किन रोगका विरुद्धमा नगरपालिकाले किसानलाई सहयोग उपलब्ध गराउँदै आएको जानकारी दिँदै यसका लागि नगरपालिकामा सम्पर्क राख्न अनुरोध गर्नुभयो। लम्पी स्किन रोग लागेमा पशुलाई ज्वरो आउने, झोक्राउने, खाना नखाने, दुध घटेर जाने, खटिरा आउने र अन्त्यमा मर्ने गरेको सूर्योदयका पशु शाखाका प्रमुख विपिन कुमार सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार किर्ना, भुसुना, झिङ्गा, लामखुट्टे आदिको माध्यमबाट एउटा पशुबाट अर्कोमा सर्ने हुँदा फैलने क्रम धेरै छ। गएको वर्ष छिमेकी जिल्ला झापामा समस्या बनेको यो रोग यस वर्ष गएको असोजदेखि फाटाफुट्टा देखा पर्न थालेको थियो। सुरुमा इलामको रोङ गाउँपालिकामा देखा परेको यो रोग अहिले जिल्लाका माई जोगमाई, सन्दकपुर लगायतका अन्य थुप्रै पालिकामा समेत फैलिएको छ। माई जोगमाईका पशु किसान कुमार थापाले लैनो गाईमा रोग देखा परेपछि छिमेकीका पशुमा समेत देखा परेको बताउनु भएको छ। दिनको 18 लिटर दुध दिँदै गरेको गाईमा रोग आएपछि आधा उत्पादन घटेको उहाँको भनाइ छ। यो रोग लागेपछि पशुलाई सार्वजनिक स्थलमा चरानका लागि लैजान नहुने, अन्य वस्तुभाउको सम्पर्कमा आउन नदिने, जैविक सुरक्षामा ध्यान दिने, गोठ सरसफाई गर्ने काम गरेपछि त्यसको नियन्त्रण हुन सक्ने चिकित्सक भूपाल पोखरेलले बताउनुभयो। साताको पहिलो कारोबारको दिन आइतबार सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। यस दिन 28.31 अङ्कले घटेको बजार 1838.48 बिन्दुमा आएको छ। यो 1.52% को गिरावट हो। आइतबार कारोबार रकम भने 1 अर्ब नाघेको छ। 268 धितोपत्रको 29,239वटा कारोबारबाट 38,43,713 किता सेयर किनबेच भएको छ। आइतबार 1 अर्ब 15 करोड 94 लाख 48,411 रुपियाँको कारोबार भएको छ। आइतबार सबै उपसूचकहरू रातामै देखिएका छन्। सबैभन्दा धेरै जलविद्युतका लगानीकर्ताले 92.35% गुमाएका छन्। आइतबार कालिन्चोक दर्शक लिमिटेडको मूल्य सबैभन्दा धेरै 9.97% बढेर 342.90 रुपियाँमा पुगेको छ। सानीमा ग्रोथ फन्डको 6.46 रुपियाँले बढेको छ। माछापुच्छ्रे डेभेन्चरको सबैभन्दा धेरै 7.75% घटेको छ। त्यस्तै गरी कुमारी धनवृद्धि योजना, मायाखोला हाइड्रो सहितका धितोपत्रको समेत मूल्य धेरैले घटेको छ। Nabil bank, Shivam cement, HDL global bank सहितका धितोपत्रको धेरै कारोबार भएको जनाइएको छ। साताको पहिलो दिन आइतबार सुन चाँदीको भाउ स्थिर छ। सुन आइतबार तोलाको 1,10,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार पनि सुनको भाउ यही नै थियो। यस्तै चाँदीको भाउ आइतबार कुनै उतार चढाव आएको छैन। चाँदी शुक्रबारको जस्तै तोलामा 1440 रुपियाँमा कारोबार भएको जनाइएको छ। अमेरिकी न्याय मन्त्रालयले शनिबार युक्रेनसँग सम्बन्धित अमेरिकी कागजातहरू लिक भएको बारे अनुसन्धान सुरु गरेको छ। चुहावट भएका कागजातहरूमा गोप्य खुफिया रिपोर्टहरू समेत रहेका छन्। त्यसै गरी ती कागजातहरूमा युक्रेन रुस युद्ध लगायत अत्यन्त संवेदनशील विश्लेषणहरू पनि रहेको उल्लेख छ। मन्त्रालयका प्रवक्ताले एएफपीलाई बताएका छन्, हामी यस विषयमा रक्षा मन्त्रालयसँग सम्पर्कमा छौँ र अनुसन्धान सुरु गरेका छौँ। दर्जनौं लिक कागजातहरू र स्लाइडहरूको स्थित ड्रिपले हालैका दिनहरूमा ट्विटर, टेलिग्राम, डिस्कोर्स र अन्य सामाजिक सञ्जालमा सार्वजनिक गरिएको पाइएको छ। पेन्टागनले शुक्रबार सक्रिय रूपमा यस मामिलाको समीक्षा गरिरहेको बताएको छ। ट्युनिसियाको दक्षिणपूर्वी तटमा डुङ्गा डुब्दा कम्तीमा 20 जना आप्रवासी बेपत्ता भएका छन्। कम्तीमा 37 आप्रवासी बोकेको उक्त डुङ्गा ट्युनिसियाका स्फ्याक्सको तटबाट युरोतर्फ प्रस्थान गर्ने क्रममा दक्षिण पूर्वी तटमा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 17 जना आप्रवासीको उद्धार गरिएको छ र बेपत्ताको खोजी कार्य जारी रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। मध्य भूमध्य सागरमा अवस्थित ट्युनिसिया अवैध आप्रवासीका लागि युरोप जाने मुख्य प्रस्थान बिन्दुमध्ये एक रहेको र सोही मार्ग भई वर्षेनी हजारौं आप्रवासी अवैध रूपमा युरोप प्रवेश गर्ने गरेका छन्। ट्युनिसियाली सरकारले गत वर्ष सोही समुद्र मार्ग भई युरोप प्रवेश गर्न लागेका 14,000 आप्रवासीलाई फर्काएको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स तथा सनराइजर हैदराबाद र पन्जाब किङ्स खेल्ने जनाइएको छ। गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स आज 4 बजे खेल भइरहेको छ अहमदाबादमा। त्यस्तै गरी दोस्रो खेल सनराइजर्स हैदराबाद र पन्जाब किङ्स आज 7:45 बजे हैदराबादमा हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन बिहान नेपाली समयअनुसार 5 बजे, बिहान 5 बजे लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।